विशेषज्ञका साथ रेडियो स्याङ्जा विद्यार्थी माझ। नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम शैक्षिक दर्पणको प्रतीक्षामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता चन्द्रमणि पौडेल। मलाई यति बेला प्राविधिक कक्षबाट साथ मिलेको छ प्राविधिक मित्र विनोदजीको। श्रोता, यो कार्यक्रम प्रत्येक सोमबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। यसका साथै यो कार्यक्रमको पुनः प्रसारण सम्बन्धित विषयको परीक्षाको अघिल्लो दिन हुनेछ। साथै www.radiosyangja.org मार्फत पनि यो कार्यक्रम संसारभर सुन्न सकिन्छ। कार्यक्रम शैक्षिक दर्पणमा हामीले आउँदो चैत्र 15 गतेदेखि सञ्चालन हुन गइरहेको माध्यमिक शिक्षा परीक्षा एसईई को तयारीमा रहनुभएका विद्यार्थीहरूलाई लक्षित गर्दै एसईई विशेष श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। जसअनुसार विषय विशेषज्ञ, शिक्षाविद एवं सरोकारवालाहरूसँग परीक्षाको तयारी, परीक्षामा आउन सक्ने सम्भावित प्रश्न हल गर्ने तरिका र समय व्यवस्थापन लगायतका अन्य विषयवस्तुलाई समेटेर अन्तरसंवाद गर्दैछौँ। आशा छ प्रसारित विशेष श्रृङ्खलाले विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक सफलतामा कहीँ न कहीँ केही न केही सहयोग अवश्य पुग्नेछ। आजको श्रृङ्खलामा हामीले अनिवार्य विज्ञान तथा प्रविधि विषयसँग सम्बन्धित रहेर सामग्रीहरू प्रस्तुत गर्दैछौँ, जसका लागि आज हामीले निम्त्याएका छौँ श्री शीतला माध्यमिक विद्यालय पौवै गौडेका अनिवार्य विज्ञान तथा प्रविधि विषयका शिक्षक मिलन सुवेदीज्यूलाई। आउनुहोस्, ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई यो शैक्षिक दर्पणको विशेष प्रस्तुतिमा।
धन्यवाद चन्द्रमणि सर, यो अवसर जुटाइदिनु भएकोमा। परीक्षाको मुखैमा अनिवार्य विज्ञान तथा प्रविधि विषयका प्रश्नपत्रहरूको आधारमा रहेर गरिने छलफलमा मलाई आमन्त्रण गर्नुभएकोमा र सँगसँगै रेडियो स्याङ्जालाई पनि म यो कार्यक्रमको अवसर दिलाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
मिलन सर, आज हामी अनिवार्य विज्ञान तथा प्रविधि विषयको स्पेसिफिकेसन ग्रिडमा रहेर विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्न प्रयासरत छौँ।
हजुर।
जस्तो कि यो वर्षमा पाठ्यक्रम परिवर्तन गरिएको छ।
हो हजुर।
यो वर्षबाट 10 अङ्कबारको बहुवैकल्पिक एमसिक्युज प्रश्नहरू समावेश गरिएको पाइन्छ। बहुवैकल्पिक एमसिक्युज प्रश्नहरूको हल गर्न विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ?
धन्यवाद सर। यसै वर्षबाट विज्ञान तथा प्रविधिको पाठ्यक्रम परिवर्तन भएर प्रश्नपत्रको मोडल पनि परिवर्तन भएको छ, जुन कुरा यहाँले अवगत गराउनुभयो। यसै सिलसिलामा म थोरै भाइबहिनीहरूलाई केही कुरा जानकारी दिन चाहन्छु। विशेषतः विज्ञान तथा प्रविधिको प्रश्नपत्रलाई 4 खण्डमा विभाजन गरेर प्रश्नहरू सोधिनेछ। पहिलो खण्डमा तपाईँले भने जस्तै एमसिक्यू अर्थात् मल्टिपल चोइस क्वेसन्सहरू रहनेछन्। दोस्रो खण्डमा अति छोटा प्रश्नहरू रहनेछन्। तेस्रो खण्डमा छोटा प्रश्नहरू रहनेछन् र चौथो खण्डमा लामा प्रश्नहरू रहनेछन्। यस अन्तर्गत खण्ड नम्बर 1 मा भएका प्रश्नहरू बहुवैकल्पिक प्रश्नहरू रहनेछन्, जसमा एउटा प्रश्नको 4वटा विकल्पहरू दिएका हुनेछन् र ती विकल्पहरूमा विद्यार्थी भाइ बहिनीहरूले प्रश्नलाई राम्रोसँग केलाएर र त्यसमा आधारित विकल्पहरूलाई समेत राम्रोसँग केलाएर आफ्नो बुद्धि र अध्ययन क्रममा सिकेका कुराहरूलाई आधार लिएर सही उत्तरमा गोलो चिन्ह लगाउनु पर्नेछ र त्यसलाई सही उत्तर कपीमा लेख्नुपर्ने हुन्छ। यसको लागि विद्यार्थी भाइ बहिनीहरूले पुस्तकमा भएका बहुवैकल्पिक प्रश्नहरू लगायत अन्य सन्दर्भ सामग्री र सँगसँगै आफ्नो पाठसँग सम्बन्धित विषयवस्तुहरूलाई गहन तरिकाबाट अध्ययन गरेको हुनुपर्नेछ र यसै सिलसिलामा अध्ययन गरेका खण्डहरूबाट नै उनीहरूले प्रश्नको समाधान गर्न सक्नेछन्। र बिर्सन नहुने कुरा, विद्यार्थी भाइ बहिनीहरूले एउटा विकल्पभन्दा बढी विकल्पमा भने चिनो लगाउनु हुँदैन सर यसमा।
हजुर सर, यो त एमसिक्युजको कुरा भयो।
हजुर।
त्यसै गरी म हजुरलाई समूह ख अन्तर्गत लैजान चाहेँ।
हजुर।
समूह खमा अति छोटा प्रश्नहरू सोध्ने गरेको पाइएको छ।
हजुर।
यी अति छोटा प्रश्नहरूमा पनि विद्यार्थीहरू अल्मलिएको, आत्तिएको, हडबडाएको पाइन्छ। यी अति छोटा प्रश्नहरू हल गर्न विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँका सुझाव त अवश्य होलान्, के भन्नुहुन्छ?
धन्यवाद सर, निकै सान्दर्भिक प्रश्न। खण्ड खमा अति छोटा प्रश्नहरू रहेका हुन्छन्। अति छोटा प्रश्नहरू जम्मा 9वटा प्रश्नहरू रहने गर्दछन् र यसमा विद्यार्थी भाइ बहिनीहरूले पाठमा सिकेका कुरा अथवा विषयवस्तुसँग सिकेका कुरा जस्तै परिचय गर्ने, त्यसपछि गएर परिभाषा दिने, एसआई एकाइहरू लेख्ने, सूत्रहरू लेख्ने, उदाहरणहरू लेख्ने जस्ता निकै नै सरल छोटा प्रश्नहरूको उत्तरको अपेक्षा राखेको हुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले यी प्रश्नहरूमा 9वटा प्रश्नहरूको लागि छुट्टा छुट्टै प्रश्नलाई गम्भीर तरिकाबाट पढेर र त्यसले मागेको उत्तर सकेसम्म छोटो, सटिक र सरल भाषामा दिनको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव दिन चाहन्छु सर।
अनि अति छोटा प्रश्नहरू हल गर्दा विद्यार्थी भाइ बहिनीहरूले एक वाक्यमा अथवा एक सेन्टेन्समा कसरी लेख्दा राम्रो हुन्छ, के सल्लाह दिनुहुन्छ?
हजुर। हजुर सर, यसमा अति छोटो प्रश्नको लागि विद्यार्थी भाइ बहिनीहरूले प्रश्नले मागे अनुसार छोटो उत्तर नै लेख्नुपर्ने हुन्छ। यसलाई सकेसम्म एक वाक्यमै टुङ्गाउँदा राम्रो र प्रश्नले मागे अनुसार एक वा दुई वाक्यमा भन्दा धेरै उत्तर दिनुपर्ने आवश्यकता रहँदैन, तर प्रश्नले मागेको कुरा उत्तरमा भने खुलेको हुनुपर्नेछ।
हजुर सर, म यसै गरी हजुरलाई अब भने म समूह गतर्फ लैजान चाहन्छु।
हजुर।
समूह गमा जुन 28 अङ्कभारको प्रश्नहरू रहेको हुन्छ, यी छोटा प्रश्नहरू हुन्। छोटा प्रश्नहरू हल गर्न विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो के सुझाव दिनुहुन्छ?
हजुर सर, समूह गमा पर्ने छोटा प्रश्नहरू 14वटा प्रश्नहरू रहन्छन्। सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरूले यसको सङ्ख्या पनि यकिन गर्नुपर्ने भयो। प्रत्येक प्रश्नको अङ्कभार 2 अङ्क रहेको हुनाले 14वटा प्रश्नहरूको कुल अङ्कभार 28 रहन्छ र यसमा विद्यार्थी भाइ बहिनीहरूले प्राय गरेर विज्ञान विषयमा आधारित भएर आफ्नो ज्ञान तह र सँगसँगै सिप तहका प्रश्नहरूलाई पनि गर्नुपर्ने हुन्छ। ज्ञान, बोध र सिप तहका प्रश्नहरू यसमा आउने गर्दछन्, जसमा विद्यार्थी भाइ बहिनीहरूले आफूले जानेका ज्ञानलाई जोडेर लेख्नुपर्ने हुन्छ। जस्तै प्रश्नको मोडलमा के के प्रश्नहरू हुन्छन् भन्दा जस्तै फरक छुट्याउने खालका प्रश्नहरू, सामान्य कारण दिने खालका प्रश्नहरू, वैज्ञानिक तथ्य र कारणसँग आधारित भएका प्रश्नहरू, सरल गणितीय समस्याहरू यस अन्तर्गत पर्ने रहन्छन्। तसर्थ यसमा पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रश्नलाई राम्रोसँग अध्ययन गर्ने र प्रश्नले सोधेका कुराहरूलाई सटिक ढङ्गबाट दुई वा दुईभन्दा बढी सेन्टेन्सहरूमा तर धेरै लामो नगर्ने गरी यसको उत्तर दिनुपर्नेछ। र यस्ता प्रश्नहरूमा प्राय गरेर वैज्ञानिक कारण, तथ्य खोज्ने भएको कारणले गर्दा ती कारण वा तथ्य खुलाएर उत्तर लेख्नुपर्ने हुन्छ सर यसमा।
हजुर सर, त्यसै गरी अब हामी ग्रुप डीतर्फ जान चाहन्छौँ।
हजुर।
ग्रुप डी जसको अङ्कभार 28 नै रहेको छ, यो लामा प्रश्न सोध्ने क्षेत्र पनि हो। लामा प्रश्नहरूमा विद्यार्थी भाइ बहिनीहरू कता कता अल्मलिएको राम्रोसँग उत्तर लेख्न नसकेको, कतिपय प्रश्नहरू छाड्ने गरेको पाइएको छ। यस्ता लामा खालका प्रश्नहरू हल गर्न विद्यार्थी भाइ बहिनीलाई तपाईँका कुनै टिप्स छन् कि?
हजुर सर, लामा प्रश्नको कुल सङ्ख्या 7वटा प्रश्नहरू ग्रुप डी अन्तर्गत पर्ने गर्दछन् र 7वटा प्रश्नको 4 अङ्कको भारले 28 अङ्क भार रहेको हुन्छ, जुन कुरा तपाईँले उल्लेख गरिसक्नु भएको छ। यसमा धेरैजसो विद्यार्थीहरूलाई लामा क्वेसन भन्ने बित्तिकै गाह्रो क्वेसन हुन्छ, हामीले गर्न सकिँदैन कि भन्ने खालको पनि रहेको हुन्छ र कतिपय अवस्थामा विद्यार्थी भाइबहिनीहरूले त्यस्ता प्रश्नहरूलाई एप्रोच नै नगरी छोडेको पनि यदाकदा हामीले पाएका छौँ। तसर्थ विद्यार्थी भाइबहिनीहरूलाई लामा प्रश्नमा पनि ज्ञान तह, सिप तह र बोध र प्रयोग तहका प्रश्नहरू रहेका हुन्छन् भन्ने कुरा सर्वप्रथम म जानकारी दिन चाहन्छु। यसर्थ लामा प्रश्नमा पनि विद्यार्थीहरूले सिकेकै ज्ञान हुबहु लेख्न मिल्ने प्रश्नहरू पनि रहन्छन्। त्यस्ता प्रश्नहरूलाई विद्यार्थी भाइबहिनीहरूले सजिलै सरल गर्न अथवा त्यसको उत्तर दिन सक्नेछन् भने लामा प्रश्नहरूमा केही प्रयोगमा आधारित प्रश्नहरू पनि रहेका हुन्छन्। प्रयोगमा आधारित प्रश्नहरूलाई विद्यार्थी भाइबहिनीहरूले आफूले सिकेको ज्ञानले आफ्नो स्थानीय क्षेत्रमा उक्त विज्ञान र प्रविधिका साधनहरूलाई कसरी प्रयोग भइरहेको छ भन्ने कुरा समेत दृष्टिगत गरी लेख्नुपर्ने हुन्छ। जस्तै सूचना र प्रविधि क्षेत्रमा एफएम रेडियोहरूको भूमिका कस्तो छ भन्ने खालको प्रश्न आयो भने आफ्नो वरिपरि रहेको एफएम रेडियोहरूको भूमिकाको बारेमा, जस्तै यसै एफएमलाई हामीले सूचना तथा सञ्चार प्रविधिमा प्रयोग गर्न सक्छौँ भन्ने खालका उदाहरण र दृष्टान्तहरू दिँदै पनि उत्तरहरू लेख्न सक्नेछन्। साथै आफ्नो घर, समुदाय, विद्यालय र आफ्नो वातावरण वरिपरि रहेका सम्पूर्ण विषयवस्तुहरूलाई प्रयोग आधारमा प्रश्नले मागे अनुसार उनीहरूले सन्दर्भ सामग्री बनाएर लेख्न सक्नेछन् सर।
हजुर सर, त्यसै गरी यो केमिस्ट्री विषयलाई विद्यार्थी भाइ बहिनीहरूले टाउको दुखाइको विषय बनाएका छन्।
हजुर।
र यसै सालबाट थपिएको सम्भवतः आइसिटीमा पनि विद्यार्थी भाइ बहिनीहरूको जति रुचि हुन पर्ने हो त्यो देखिएको छैन।
हजुर,
यी विषयलाई विद्यार्थी भाइ बहिनीहरूले कसरी तयारी गर्दा परीक्षामा सफलता मिल्छ, विद्यार्थी भाइ बहिनीहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
धन्यवाद सर, निकै सान्दर्भिक प्रश्न उठाउनुभयो। धेरैजसो विद्यार्थीहरूले विज्ञान क्षेत्रभित्रको पनि रसायन विज्ञानलाई अलि निरस र अलिक गाह्रो विषय मानेको म आफूले पनि ठान्दछु। यसमा त विद्यार्थी भाइबहिनीहरूले नै एक तहबाट तल्लो तहमा बेसिक कुराहरूको तयारी नपुगेर हो जस्तो पनि लाग्दछ र अब परीक्षाको चरणमा विद्यार्थी भाइबहिनीहरूले सकेसम्म तल्लो तहमा सिक्नुपर्ने विषयवस्तुहरूलाई पनि समेट्दै कक्षा 10 को पाठ्यक्रममा उल्लेखित विषयवस्तुहरूलाई तयारी गर्नु राम्रो हुन्छ, किनभने तल्लो कक्षा र माथिल्लो कक्षाको कोर्स परिपूरकको रूपमा रहेको छ। दोस्रो कुरा, विद्यार्थी भाइबहिनीहरूले आफ्ना शिक्षकहरूसँग पनि आफूले नजानेका विषयवस्तुहरूलाई प्रष्टसँग र सोध्ने र छलफल गर्ने पनि गर्नुपर्दछ। त्यस्तै गरी विभिन्न सन्दर्भ सामग्रीहरू जुटाएर ती सन्दर्भ सामग्रीहरूमा रसायन विज्ञान र प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका प्रश्नहरू हल गर्दै जाने, आफ्नो शिक्षक शिक्षिकासँग त्यसलाई उत्तर पुस्तिकालाई चेक गराउने र सँगसँगै शिक्षक शिक्षिका मित्रहरूले पनि विद्यार्थीहरूलाई उक्त विषयमा फिडब्याक दिँदै जानुभयो भने पक्कै पनि परीक्षासम्म विद्यार्थी भाइबहिनीहरूले रसायन विज्ञान र सूचना तथा सञ्चार प्रविधिका प्रश्नहरूलाई हल गर्नेछन् भन्ने मैले अपेक्षा पनि राख्दछु।
हजुर सर, लामो समयदेखि शिक्षण व्यवसायमा आबद्ध रहनुभएको छ।
हजुर।
अनिवार्य बिज्ञान तथा प्रविधि विषयको निम्न उपलब्धिलाई यहाँले कसरी लिनुभएको छ? विज्ञान विषयमा विद्यार्थी भाइ बहिनीहरूको मनोबल बढाई उच्च उपलब्धि हासिल गर्न के गर्नु पर्ला, के भन्नुहुन्छ?
हजुर सर, विगत लामो समयसम्म अध्ययन अध्यापन क्षेत्रमा भएको हुनाले र ती विषयवस्तुलाई हेर्दा मैले देखेको विज्ञान विषयलाई विद्यार्थीहरूले निरस विषयकै रूपमा लिएको पाइएको छ। यदा कदा विद्यार्थीहरू बाहेक धेरै विद्यार्थीहरूले विज्ञान विषयलाई निरस, पढ्न अप्ठ्यारो र झन्झटिलो सरले भनेका कुराहरूलाई हामीले फिल्डमा पनि पाएका छौँ। तर विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञानका अवधारणाहरूलाई, आफ्ना दैनिक जीवनमा आइपर्ने अवधारणाहरूलाई विज्ञानको विषय क्षेत्रसँग जोड्न नसक्नु हाम्रो शिक्षणमा विज्ञान प्रविधिलाई निरस लाग्नुको मुख्य कारण मैले ठानेको छु। तसर्थ परिवर्तित पाठ्यक्रमले पनि विज्ञान तथा प्रविधि सिकाइलाई प्रयोगात्मक र परियोजनामा आधारित सिकाइको रूपमा परिभाषित गर्दै आएको छ र यस विषयलाई अहिले तोकिएका परियोजना कार्य र एक्सपेरिमेन्टल मेथडबाट विद्यार्थीहरूलाई एप्रोच गर्न सकियो भने पक्कै पनि विज्ञान विषय एउटा रुचिपूर्ण विषय हुनेछ र शिक्षण सिकाइ क्रियाकलाप अर्थपूर्ण रहनेछ भन्न चाहन्छु सर।
यसको मतलब थ्योरिटिकल र लेक्चर मेथड भन्दा पनि प्र्याक्टिकलै गरेर देखाउन सक्यो भने विद्यार्थी भाइ बहिनीले सिक्नुहुन्छ र उपलब्धि राम्रो हासिल हुन्छ भन्न खोज्नुभएको हो।
हजुर सर, एक्ज्याक्टली। प्र्याक्टिकल मेथड त्यो लाइब्रेरीभित्रको प्र्याक्टिकल पनि हुनसक्छ र प्रोजेक्ट वर्क जुन चाहिँ विद्यालयले आफ्नो घर, आफ्नो करेसवारी, आफ्नो काम गर्दा गर्दै पनि विज्ञानका धेरै विषयवस्तुहरू सिक्न सक्ने विषयवस्तुहरू छन्, त्यसलाई इनल्याब प्र्याक्टिकल र फिल्ड वर्कको मार्फतबाट पनि विद्यार्थीहरूलाई विज्ञान विषयप्रति आकर्षण बढाउन सकिन्छ सर।
हजुर। हुन त विद्यार्थी भाइ बहिनीहरूको सबै फरक फरक क्षमताका हुन्छन्, हामी त्यसलाई सम्मान गर्छौँ। हामी कुनै विद्यार्थीलाई जान्ने र कुनैलाई नजान्ने भनेर ट्याग भिराउन अवश्य खोजिएको होइन। यद्यपि विज्ञान तथा प्रविधि विषयमा आफूलाई कमजोर ठान्ने विद्यार्थी भाइ बहिनीहरूलाई कम्तीमा 35% अङ्क प्राप्त गर्न त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँका के कस्ता सुझाव रहेका छन्?
धन्यवाद सर। पक्कै पनि विद्यार्थीहरू कोही अब्बल दर्जाका विद्यार्थी हुन्छन् भने कोही न्यून सिकाइ अथवा ढिलो सिक्ने किसिमका विद्यार्थीहरू हुन्छन्।
हजुर,
यहाँ परीक्षाको समयमा ढिलो सिक्ने विद्यार्थीहरूको लागि पनि अहिलेको पाठ्यक्रम र अहिलेको परीक्षा प्रणालीले कम्तीमा पनि 35% अङ्क पुर्याउनै पर्ने अवधारणा प्रस्तुत गरेको छ। यसकारण विद्यार्थी भाइ बहिनीहरू, कम सिकाइ गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि 35% अङ्क प्राप्त गर्नको लागि म विभिन्न पाठहरू र ती पाठहरूमा भएको अङ्कभारको आधारमा विद्यार्थीहरूले आफ्नो क्षमता अनुसार परीक्षामा तयारी गर्दै जानुभयो भने पक्कै पनि सफल हुन सक्नुहुनेछ भन्छु। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई मसँग भएका केही टिप्सहरू र पाठ्यक्रम अथवा विषयवस्तु र तिनीहरूको अङ्कभारको विषयवस्तुलाई यहाँ जोड्न चाहन्छु। जस्तै विद्यार्थी भाइ बहिनीहरूले कक्षा 10 को विज्ञान विषयको 4 पाठमा रहेको वंशाणुक्रम भन्ने पाठ तयारी गर्नुभयो भने त्यसबाट 8 अङ्क प्रश्न सोधिनेछ। त्यस्तै गरी शारीरिक संरचना र जीवन प्रक्रियाबाट 6 अङ्क सोधिनेछ। त्यस्तै गरेर चाल र बलबाट 5 अङ्क, तरङ्ग भन्ने पाठबाट 7 अङ्क, विद्युत तथा चुम्बक भन्ने पाठबाट 5 अङ्क, यसरी अङ्कभार अथवा एकाइगत अङ्कभार छुट्याएको छ। यस आधारमा विद्यार्थी भाइ बहिनीहरूले छोटो समयमा धेरै अङ्कभार भएका विषयवस्तुबाट कम अङ्कभार भएका विषयवस्तुतर्फ आफ्नो तयारी मोड्नुभयो भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले 35% अङ्क प्राप्त गर्न निकै सहज हुनेछ।
यो रह्यो कम्तीमा 35%, एटलिस्ट मिसन 35मा हामी पुग्ने कुरा भयो।
हजुर सर।
त्यस्तै गरी उच्च अङ्क, उच्च जिपिए भनौँ अथवा ए प्लससम्म ल्याउने क्षमता भएका विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
हजुर सर, उच्च कोटिका विद्यार्थी भाइ बहिनीहरूले सकेसम्मको उच्चतम अङ्क प्राप्त गर्नको लागि अहिलेको परिवर्तित पाठ्यक्रम र अहिलेको ग्रिड अनुसार विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विषयवस्तु अध्ययन जसलाई निखार्दै लैजानु पर्नेछ। यसमा अहिलेको प्रविधि अथवा अहिलेको परीक्षा प्रणालीले के कुरालाई निरुत्साहित गरेको छ भन्दा पुराना क्वेसन पढ्ने र पुराना क्वेसनहरूबाटै क्वेसनहरू फस्ने र त्यसैबाट सल्भ गर्ने भन्दा पनि विषयवस्तु र पाठको मर्मलाई गहिराईसम्म बुझ्ने गरी अध्ययन गर्ने र त्यही अध्ययनको सिलसिलाबाट प्रश्नहरू आउने हुन्छन् र विद्यार्थी भाइ बहिनीहरूले सकेसम्म धेरै सिलेबसमा आधारित भएर करिकुलमलाई एउटा गाइडलाइन मानेर विषयवस्तुको गहन अध्ययन गर्नुभयो भने पक्कै पनि उच्चतम अङ्क प्राप्त गर्न सक्नुहुनेछ।
हजुर सर, हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै यो समय सीमामा मैले हजुरलाई सोध्न छुटाएका र हजुरलाई राख्नै पर्ने केही विषयवस्तु छ भने कृपया राखिदिनु होला।
हस्, धन्यवाद सर। धेरै विषयवस्तुहरूमा त हामीले छलफल गरिसकेका छौँ र केही विषयवस्तुहरू जस्तै परीक्षाको समयको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा म केही कुराहरू राख्न चाहन्छु।
हस्।
75 पूर्णाङ्कको विषय भए तापनि अहिले यसको लागि समय 3 घन्टा नै छुट्टिएको छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले ग्रुप 1 को अथवा खण्ड 1 को बहुवैकल्पिक प्रश्नको लागि सरदर 20 देखि 24 मिनटमा आफ्नो उत्तर सकिसक्नुपर्ने हुन्छ। त्यस्तै गरी अति छोटो प्रश्नहरूलाई सरदर 20 देखि 22 मिनटमा सक्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड ग को छोटो उत्तरलाई करिब 1 घन्टा र खण्ड घ को लामो उत्तरलाई करिब 1 घन्टाको समय व्यवस्थापन गर्न सक्नुहुनेछ। यसका साथसाथै विद्यार्थी भाइ बहिनीहरूले ज्ञान तह, सिप तह, बोध र उच्च दक्षताका प्रश्नहरूमा विशेष ख्याल गर्नुपर्नेछ भने उच्च दक्षताका प्रश्नहरूमा प्रयोगलाई आधारित बनाएर पढ्ने गर्नुभयो भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले उच्चतम अङ्कका साथ विज्ञान तथा प्रविधिको विषयलाई राम्रोसँग परीक्षामा उत्तीर्ण गर्न सक्नुहुनेछ।
श्रोता, रेडियो कार्यक्रम शैक्षिक दर्पणको यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ, जसका लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम शैक्षिक दर्पण, सामुदायिक रेडियो स्याङ्जा FM 89.6 megahertz, Putali बजार नगरपालिका 1, रेडियो चोक, स्याङ्जा, वा स्टुडियोको फोन नम्बर 063 424 065मा समेत सम्पर्क गर्न सक्नुहुनेछ। होस् त, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आजका अतिथि श्री शीतला माध्यमिक विद्यालय पौवे गौडेका विज्ञान विषयका शिक्षक मिलन सुवेदी र प्राविधिक मित्र विनोदजीप्रति विशेष आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता चन्द्रमणि पौडेल पनि अर्को नयाँ श्रृङ्खलामा भेट हुने बाचासहित बिदा हुने अनुमति माग्दछु। नमस्कार।